आज मार्ग कृष्ण त्रयोदशी अर्थात् दिवंगत पितृको सम्झनामा घाट तीर्थ शिवालयहरूमा बत्ती बालिने दिन। भोलि बाला चतुर्दशी अर्थात् पितृहरूको मुक्तिको कामना गर्दै सतबिज छरिने दिन। आज हामी पशुपतिमा छौँ र पशुपति वरपर आज लागिने मेलाको अवलोकन गर्नेछौँ। आमामामा भिड पनि कति हो। पशुपतिको मेलामा सिद्रको व्यापार भन्थे, झनै आफू नै सिद्र भइयो। बल्ल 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 खोज्दा खोज्दा बल्ल बत्ती बाल्ने ठाउँमा आइपुगियो। हाम्रो बत्ती बाल्नको लागि तयार गरेको ठाउँ चाहिँ भस्मेश्वर नजिक पर्ने रहेछ। सबैजना भेला भई पितृको सम्झना गरी बत्ती बालियो र प्रसाद पनि ग्रहण गरियो। प्रसाद ग्रहण गरिसकेपछि व्यवस्था के रहेछ त भनेर दायाँ बायाँ हेर्न लागियो। हेर्दाखेरि त पुरै यहाँ जो मृतकहरूले फ्यालेको सामानहरू हुन्छ त्यहीँबाट चाहिँ यो पाल जस्तो घर बनाएको रहेछ। यो चाहिँ त्यो मृतकलाई बोक्ने घारो, त्यहाँबाट फ्यालेको लुगा, बाँधेको सेतो कपडा, डोरीबाट चाहिँ यो एउटा कोठा जस्तो बनेको रहेछ। अब संयोगले यही पनि भेटियो। महाशमशानहरूमा यस्तो कुनै पनि कुरोले अर्थ पनि राख्दैन। अब हामी आज मेलाको अवलोकन गर्दै खास यसको पौराणिक मान्यता के हो र यसको भनाइ के छ त भन्ने कुरो पनि केही चर्चा गर्नेछौँ। हेमन्त ऋतुमा पर्ने यस पर्वमा देशभरका घाट, शिवालय, तीर्थहरूमा रातभरि जागरण बसी दिवंगत पितृको नाममा बत्ती बाल्ने, भजन कीर्तन गर्ने र भोलि बाला चतुर्दशी अर्थात् कृष्ण चतुर्दशीको दिन सतबिज छर्ने चलन छ। पौराणिक मान्यता अनुसार भगवान शिव मृग रूप लिएर जहाँ जहाँ घुम्नुभयो त्यस पुण्य क्षेत्रमा बाला चतुर्दशीका दिन एक गडा बीज छर्दा त्यति नै परिमाण सुनदान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने विश्वास गरिन्छ। यसै गरी बागमती किनारको मृगस्थलीमा भगवान शिव मृगरूप धारण गरेर विहार गर्नुभएको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्नको लागि माता पार्वतीले विभिन्न किसिमका बीजहरू छरेको र ती बीज उम्री हरिया भएपछि मृग चर्न आउँदा उक्त बथानबाट भगवान शिवजीले पार्वतीले चिन्न सक्नु भएको भन्ने पनि किंवदन्ती छ। पशुपति मृगस्थली एवं कैलाशमा सतबिज छर्नाले अन्न असुन जति दान गरे भन्दा पनि ठुलो पुण्य मिल्नेछ भन्ने पुराणले बताएको छ। भगवान शिवले पनि आफ्नो बाल्यकालमा सतबिज छर्नु भएको र यस दिनको नाम बाला चतुर्दशी रहेको भन्ने कुरोको उल्लेख गरिएको छ। यसै गरी शिवजीले कुनै समय श्लेषमांतक वनमा बाला चतुर्दशीका दिन सतबिज छर्नेका पितृहरूले मोक्ष प्राप्त गर्ने वरदान दिनुभएको किंवदन्ती पनि पाइन्छ। मार्ग कृष्ण त्रयोदशीको दिन बेलुकी त्यही वर्ष मातापिता वा आफन्त दिवंगत हुनेहरूका र धेरै वर्ष अगाडि नै दिवंगत भइसकेका पितृका सन्तानहरू पशुपतिका वरिपरि वा अन्य शिवालय परिसरहरूमा देवालय, घाट र तीर्थहरूमा गएर बत्ती बाल्ने गर्दछन्। आज यसरी बत्ती बाल्दा पितृलोक झलमल हुन्छ भन्ने विश्वास रहिआएको छ। राति बालिएको बत्ती चतुर्दशीको बिहानै बागमती वा आफ्नो पाएको नदीमा सेलाएर बगाएपछि पशुपतिमा बस्नेहरूले मृगस्थली हुँदै कैलाश, पशुपति, चौसठी लिङ्ग आदि विभिन्न 14 स्थानमा सतबिज छर्दछन्। लगातार 3 वर्षसम्म बत्ती बाल्नेहरूको लागि सतबिज छरिसकेपछि ब्राह्मण पुरोहितद्वारा साङ्घिक रूपमा चतुर्थी क्रिया सम्पादन गर्दछन्। पहिलो र दोस्रो वर्ष बत्ती बाल्नेहरू भने ब्रह्मालाई टीका लगाई कैलाशमा गई दही चिउरा खाने चलन छ।
आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, डाकैतमाथिदेखि सावधान रहनुहोला।
कैलाशमा बसेर दही चिउरा खानाले भगवान शिव खुसी हुनुहुन्छ भन्ने जनविश्वास रहेको छ। तर पशुपति वा शिवालयमा गई बत्ती बाल्न अनुकूल नहुनेहरू घरमै बत्ती बालेर भोलिपल्ट नदी वा जलाशयमा गई पितृको नाममा सो बत्ती सेलाउने गर्दछन्। आज बागमतीका दुवैतर्फ भक्तजनहरूले बालेको बत्तीले गर्दा धपक्कै बलेर बेहुली जसरी सिँगारिएको देख्न सकिन्छ बागमतीलाई। यस पर्वले कति महत्त्व राख्छ भन्ने कुरो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। खुल्ला आकाशमुनि लाखौं भक्तहरू आफ्नो दिवंगत पितृको मुक्तिको कामना गर्दै यसरी रातभरि जागरण रही बत्ती बालिरहनु भएको छ। नेपाली सेना र पशुपति क्षेत्र विकास कोषको सहकारीमा यो अस्थायी पुलको निर्माण गरिएको रहेछ। धन्यवाद नेपाली सेना। यो पर्व हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले उत्तिकै श्रद्धाका साथ मनाउने गरेको पशुपतिमा लाग्ने यी दुई थरी धर्मावलम्बीहरूको भिडभाड प्रष्ट हुन्छ। यसरी बाला चतुर्दशी वा सतबिज रोपण पर्वको मुख्य सन्देश के हो भने हामीले आफू बाँचेको समाजलाई मात्र नहेरी दिवंगत भएका पितृहरूको पनि सम्झना गर्नुपर्दछ। यसरी पितृको सम्झना गर्नाले एकातिर पितृको समेत उद्धार हुने र अर्कोतर्फ पितृको आशीर्वादले आफू र आफ्नो परिवारको कल्याण हुनेछ। यसरी श्रुति, स्मृति र पुराणहरूमा देवता रिझाउन भन्दा पितृ रिझाउन कठिन हुन्छ। पितृ खुसी भएपछि परिवारमा सुख, समृद्धि, आरोग्य एवं ऐश्वर्य वृद्धि हुन्छ भन्ने कुरोको उल्लेख गरिएको छ। र यसले पनि प्रश्न पार्दछ यस पर्वको महत्त्व कति छ भन्ने। अब ब्रह्ममुहूर्तको बेला पनि सुरु भयो। पशुपतिका वरिपरिबाट बागमतीमा बत्ती सेलाउने र सतबिज छर्ने भक्तहरूको भिड बढ्दै गएको देखिन्छ। आज यस तीर्थमा रहनुभएका र यस भिडियो मार्फत जोडिनुभएका सम्पूर्ण भक्तजनलाई भगवान पशुपतिनाथ र पितृदेवको कृपा आशीर्वाद मिलोस्। जय भगवान पशुपतिनाथ, जय पितृदेव,